नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अवश्य पनि तपाईहरुको तिहार एकदमै रमाइलो भयो होला र मेरो पनि है। यो भिडियो चाहिँ मेरो लक्ष्मी पूजाको एक दिन अगाडिको हो। मलाई चाहिँ सबै फुलहरू अगाडि नै उनेर राख्नु मनपर्छ अनि यो फुलहरू चाहिँ मैले किनेर ल्याएको फुल एकदमै मन परेर व्हाइटमा पनि छ है। अनि मलाई एक दिन अगाडि किन उन्नु फुलहरू उनेर घरहरू साफ सफाइ गरेर राख्नु मनपर्छ भनेपछि चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ है हामीले पूजामा मात्रै फोकस गर्नु पाऊँ भनेर चाहिँ यसरी साफसफाइ गरेर अगाडि नै रेडी गरेर राख्नु मनपर्छ है। लक्ष्मी पूजाको दिन यसरी नुहाइधुवाइ गरिसकेपछि मैले चाहिँ यहाँनिर आमाले भन्नुहुँदै थियो आज त अलिकति मात्रै रोटी पोल्नुपर्छ भगवान्लाई चढाउने मात्रै भनेर है, अलिकति मात्रै पोल्यौँ। र जति पनि अगाडिको दिनहरू यहाँनिर म र बहिनीले फुलको मालाहरू उनेका थियौँ है। र गाग्री लोटाहरूमा पनि मलाई एकदमै सजाएर यस्तो प्रकारले उनेर लाउनु मनपर्छ, किनभने है वर्षमा आएको एकपल्टको चाडबाड चाहिँ हामीले दिल खोलेर मेहनत गरेर है मनाउनु मनपर्छ। मलाई चाहिँ डेकोरेसनहरू पनि एकदमै राम्रो गर्नु मनपर्छ है, किनभने बल्ल बल्ल पर्खिँदा पर्खिँदा वर्षमा एकपल्ट मात्र आउने चाड हो नि त। लक्ष्मी पूजाको दिन चाहिँ जति नै छिटो हतार गरे तापनि के न के गर्दा ढिलो त भइ नै हाल्छ है। अनि बहिनीले बनाउँदै गरेको रङ्गोली चाहिँ नभ्याएर यहाँनिर मेरो हस्बेन्डले चाहिँ बनाइराख्नु भएको थियो। अनि जति पनि यो फुलको मालाहरू उनेको देख्नुहुँदैछ मेरो मामा भरत मामा अनि आमाले पठाइदिनु भएको है, उहाँहरूलाई thank you भन्न चाहन्छु। र यस्तो प्रकारले हामीले डेकोरेसन गरिरहेका थियौँ। अनि सबै त देखाउनु पाइनँ। अनि पर दार्जिलिङ बजार चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि पूजाको समय हुन लाग्दाखेरि चाहिँ यहाँ यसरी म रेडी हुँदै थिएँ पूजाको लागि। मलाई चाहिँ पूजा गर्दाखेरि चाहिँ एकदमै सजिएर पूजा गर्नु मनपर्छ, म मात्र होइन हरेक चेलीबेटीले गर्छ है। अनि बिहानदेखि म व्रत बसिरहेको थिएँ। अनि मेरो सौभाग्य पनि यो हो कि सबै पूजा चाहिँ मैले नै गर्न पाएँ है। आमाले भन्नुभएको थियो कि व्रत पनि बसेको छ बुहारीले नै गर्नु भनेर। अनि मेरो यो फर्स्ट तिहार हो अनि यसरी मैले नै सबै पूजाहरू गर्न पाउँदा एकदमै रमाइलो लाग्यो है। सिक्दैछु मैले उहाँहरूले कस्तो प्रकारले गर्छ, किनभने आफ्नो आफ्नो घरको है अलग अलग हुन्छ नि त। अन्तखेरि मैले जति पनि जानेको थिएँ, जति पनि अब मैले सिक्दै आएको थिएँ, यहाँनिर मैले त्रुटि त केमा पनि ल्याइनँ जस्तो लाग्छ है। यसरी हामीले पूजा गरेर आरतीहरू गऱ्यौँ।
ओम सत्यनारायण नारायण ओम सत्य नारायण ओम ओम जय सद्गुरुदेव।
सबै कुराहरू त म तपाईँहरूलाई भिडियोमा देखाउन सक्दिनँ किनभने भिडियो एकदमै लामो भएर जान्छ। पूजा सकेपछि मूलद्वारमा हामीले यसरी बत्तीहरू बाल्यौँ, सबैपट्टि चारैपट्टि दियोहरू बालिसकेपछि हामी तल हाम्रो रुममा पनि आएर यसरी आफ्नो मूलद्वारमा बत्तीहरू यहाँ बाल्यौँ। र मेरो रुममा म गएर है मलाई अर्पण दादाले दिनुभएको गणेश भगवान् गणेशजीलाई पनि मैले प्रणाम गरेँ है, आशीर्वाद मागेँ। अनि मेरो रुममा जति पनि भगवान्हरू हुनुहुन्छ है विराजमान, उहाँहरूलाई पनि आशीर्वाद मागेपछि चाहिँ म उता बरान्डापट्टि गएँ है। यहाँनिर चाहिँ मैले यहाँनिर भनिरहेको थिएँ कि हस्बेन्डलाई आज चाहिँ फेसबुकभरि यस्तो टाइपको भिडियो यस्तो टाइपको फोटोजहरू चाहिँ पुरा आउँछ है भनेर जिस्किरहेको थिएँ। अनि यहाँनिरबाट चाहिँ मैले पर विश्व दादाको यहाँ मन्दिर छ है, त्यहाँ पनि गएर मैले ढोकेँ है। त्यसपछि फेरि हामी माथिल्लो तला चढ्यौँ। अनि अब चाहिँ हामीले यहाँनिर सेलिब्रेसन गर्छौँ तिहार है। अनि मलाई चाहिँ एकदमै पटेकाहरूसँग डर लाग्छ, तर अब मेरो हस्बेन्डले चाहिँ अब बिचरा फर्स्ट दिवाली हो, पटेकाहरू पड्काओस् झिरझिरीहरू बालोस् भनेर चाहिँ सोच्नु भएको रहेछ। तर मलाई चाहिँ यो सब कुराहरू चाहिँ मलाई एकदमै डर लाग्छ है। यहाँनिर चाहिँ म जबरजस्ती डराउँदै डराउँदै यहाँनिर बल्ल बल्ल झिलझिरी बारेँ है, र त्यो पनि मलाई डर लाग्छ। अनि पक्रेर चाहिँ टाढो राखेर चाहिँ मैले यहाँनिर तर बिचरा ल्याइदिएको सम्झेर भनेर चाहिँ यहाँनिर यस्तो गरिरहेको थिएँ है बालेर है। तर अब मलाई चाहिँ डर लाग्छ, तर पनि उहाँले मलाई सोचेर ल्याइदिनु भएकोमा चाहिँ मैले त्यसलाई चाहिँ खेरो फाल्नु दिइनँ। सधैँभरि यसरी नै हर्ष उल्लास गरेर तिहार मनाउनु पाऊँ। यो मेरो पहिलो तिहार थियो। दसैँ पनि एकदमै राम्रो प्रकारले बित्यो है, तिहार पनि उसरी नै। र हामी मात्र होइन, यहाँनिर दिदी नानी ठुलो दादाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदमै धेरै इन्जोय गरिराख्नु भएको थियो। हामी सम्पूर्ण परिवार थियौँ, तर बाबा चाहिँ फुपूहरूको हातको टिका लाउनु चाहिँ बस्ती जानुभएको थियो है। अनि कन्याकेटी कहिले आउँछ भनेर चाहिँ मैले पर्खिरहेको थिएँ। अनि पर्खिँदा पर्खिँदा चाहिँ कन्याकेटीहरू पनि आइपुग्यो। उहाँहरूले एकदमै राम्रो भैलिनी खेल्नुभयो अनि आशिष पनि मैले थापेँ है। अनि आमाले भन्नुहुँदै थियो कि भैलिनी एकदमै कम्ती आउँछ यहाँ त भनेर, साँच्ची नै हो रहेछ। फाइनली वेट गर्दा गर्दा उहाँहरू आउनुभयो।
उहाँहरू कति राम्रो सजिएर आउनुभएको थियो। सधैँभरि नै हामीले यसरी आफ्नो कल्चर फलो गर्नुपर्छ, यसलाई बिर्सिएर जानु दिनु चाहिँ पटक्कै हुँदैन है। म बिहानैदेखि अब व्रत बसेको कारणले गर्दा फर्स्ट दान पनि मलाई नै दिनु भनेर आमाले भनिराख्नु भएको थियो र यसरी मैले आशिष चाहिँ थापेँ यहाँनिर है। देख्न सक्नुहुन्छ कति राम्रो रमाइलो भयो। तपाईँको तिहार पनि अवश्य राम्रो भयो होला। नेक्स्ट भिडियो अझै आउँदैछ, भाइटिकाको प्रतीक्षा सास्नुहोस् होला।
रोग र कष्टको नाश होस्, लक्ष्मीकै वास होस्, लक्ष्मीकै वास होस्। यसैमा घरका परेवा पन्छी उड्दामा केरी सूर्य ढाकुन्, रोग र कष्टको नाश होस्, लक्ष्मीकै वास होस्, लक्ष्मीकै वास होस्।